स्मोकिङ, यस्तो यस्तो कुराहरूले चाहिँ एजिङ गराइरहेको हुन्छ भने भित्री कारणहरूमा चाहिँ हाम्रो एउटा जेनेटिक मेकअप नै हुन्छ है। कोही मान्छे अलिक छिटो बुढो हुने टेन्डेन्सी हुन्छ होइन, कसैको कोलाजेन छिटो डिग्रेड हुने खालको जिन हुन्छ भने होइन, कसैको अलिक ढिलो हुने खालको हुन्छ। एउटा जेनेटिक भयो, एउटा हर्मोनको कुरा पनि हुन्छ, जुन हर्मोनले चाहिँ एजिङ के अरे एन्टी एजिङ मेन्टेन गरिरहेको हुन्छ। अब हर्मोनमा कम हुँदै जाँदाखेरि त्यो पनि एजिङ रिफ्लेक्ट हुन्छ, त्यो पनि इन्टरनल कारण नै हो। प्लस हाम्रो खानपान, रहनसहन होइन, यो कुराले पनि एजिङलाई चाहिँ धेरै हदसम्म इन्फ्लुएन्स गरिरहेको हुन्छ।
पक्कै पनि अघि हजुरले भन्नु यो कोलाजन भनेर, यो कोलाजनलाई चाहिँ हामीले सजिलो भाषामा कसरी बुझ्ने?
यो एक प्रकारको तन्तु हो होइन, कोलाजेन भनेको चाहिँ। अब यो हाम्रो स्किनको यो विभिन्न प्रकारको हुन्छ, हाम्रो स्किन बाहेक अरू अर्गेनहरूमा पनि कोलाजेनहरू हुन्छ होइन। यो 28वटा जति कोलाजेनहरू छ हाम्रो बडीमा होइन, तर स्किनमा हुने चाहिँ मेनली कोलाजेन 1 र 3 हो। यो चाहिँ बेसिकली त्यो डर्मिसको लेयरमा चाहिँ मेन कन्टेन्ट अफ डर्मिस चाहिँ यो कोलाजेन र इलास्टिन नै हुन्छ होइन। र यसले चाहिँ स्किनलाई टाइट बनाउने, स्किनको त्यो जुन टर्जिडिटी हुन्छ त्यसलाई मेन्टेन गर्ने होइन, इलास्टिसिटीलाई मेन्टेन गर्ने काम गरिरहेको हुन्छ।